हेलो स्टुडेन्ट्स, आज चाहिँ हामी SEA 2081 को लागि यो ल्याबोरेटरी प्रिपरेसन अफ अमोनिया भन्ने टपिक गर्न गइरहेको छौँ, जुन चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ। यहाँबाट डाइरेक्ट 4 मार्क्स या 3 मार्क्सको क्वेसन सोध्ने गरेको छ। तपाईहरुले यो क्वेसन सेट बुकमा पनि भेटाउनु भएको होला। So let us begin. So ammonia gas ल्याबोरेटरीमा बनाउनुको लागि चाहिँ फर्स्ट अफ अल हामी के गर्ने भन्दाखेरि हामीले फर्स्ट अफ अल सबैभन्दा अगाडि चाहिँ एमोनियम क्लोराइड भन्ने केमिकल लिन्छौँ। सो एमोनियम क्लोराइड भन्ने केमिकल लिन्छौँ, त्यसलाई चाहिँ हामीले मोलिक्युलर फर्ममा चाहिँ कसरी लेख्न सक्छौँ? हामीले यसरी लेख्छौँ NH4Cl। यो चाहिँ हाम्रो के हो? Ammonium chloride. अब योसँग हामी के मिक्स गरिदिन्छौँ भन्दा हामी यसमा स्लेक्ड लाइम भनेर मिक्स गरिदिन्छौँ यससँग। सो स्लेक्ड लाइमको फर्मुला चाहिँ के हुन्छ? CaOH। So यसलाई हामी के पनि लेख्न सक्छौँ? क्याल्सियम हाइड्रोक्साइड भनेर पनि लेख्न सक्छौँ। सो आफ्टर this यसमा के हुन्छ भन्दाखेरि यसलाई हामी यो रिएक्सनमा यो दुईटाको कम्पाउन्ड हामीले मिक्स गरेपछि हामी के गर्छौँ, यहाँनिर हिट दिन्छौँ। सो हिट दिँदाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो क्याल्सियम क्लोराइड भन्ने एउटा केमिकल फर्म हुन्छ। अनि त्यो पछाडि के फर्म हुन्छ? H2O। H2O भनेको वाटर, अनि हाम्रो अमोनियम ग्यास यहाँ ल्याबोरेटरीमा प्रिपेयर हुन्छ। सो यसलाई नै हामी के भन्छौँ? अमोनिया, AMMONIA, ammonia. अब हामीले इक्वेसन खालि ब्यालेन्स गरिदिने हो। सो ब्यालेन्स गर्नको लागि चाहिँ के हो भन्दाखेरि हामीले first of all 2 part of ammonium chloride लिन्छौँ, 2 पार्ट अफ अमोनियम क्लोराइड लिन्छौँ। सो हामी अब यसलाई इक्वेसनलाई कसरी ब्यालेन्स गर्ने भन्दा हामीले यहाँ हाइड्रोजन 4 वटा छ अनि यो 4 इन्टु 2 गर्दाखेरि 8 वटा भयो। सो हाइड्रोजन हाम्रो टोटल 8 वटा छ अनि यहाँनिर 2 वटा छ। सो टोटल हाइड्रोजन कतिवटा भयो हाम्रो? 10 वटा भयो। सो यो साइडमा पनि हाइड्रोजन 10 वटै हुनुपर्छ। सो यसको लागि हामी के गर्छौँ भन्दाखेरि यसमा यहाँनिर 2 ले मल्टिप्लाई गरिदिन्छौँ। सो 3 इन्टु 2 कति हुन्छ हाम्रो? 6। सो यहाँनिर 2 छ, 8 भयो। अब यहाँले 2 ले मल्टिप्लाई गरिदियो भने 2 2 जा 4, यहाँबाट 4वटा हाइड्रोजन भयो, यहाँबाट कतिवटा हाइड्रोजन भयो? यहाँबाट 6वटा। सो हाइड्रोजनको लागि मिल्यो। अब हाम्रो क्लोरिन यहाँ कतिवटा छ? 2वटा छ। सो क्लोरिन यहाँ 2वटा छ, यो पनि मिल्यो। अब हाम्रो नाइट्रोजन यहाँ 2वटा छ, अब यता कतिवटा छ? यहाँ पनि 2वटा छ। सो यो पनि हाम्रो मिल्यो। सो क्याल्सियम पनि हाम्रो यहाँ एउटा छ अनि यहाँ पनि एउटा छ। सो हाम्रो ब्यालेन्स भइहाल्यो। अब हाइड्रोजनको लागि त अघि गरिसक्यौँ। सो अक्सिजन हाम्रो 2वटा छ। सो यहाँ पनि हाम्रो अक्सिजन 2वटा छ। सो यो हाम्रो इक्वेसन ब्यालेन्स पनि भयो। अनि हाम्रो यहाँनिर अमोनियम क्लोराइड प्लस क्याल्सियम हाइड्रोक्साइडलाई दुईटाको मिक्सचरलाई हामीले हिट गर्दाखेरि चाहिँ के दिँदो रहेछ? Calcium chloride plus water plus ammonia gas दिँदो रहेछ। यो एरोको साइनले चाहिँ हाम्रो ग्यास भनेर देखाउँछ। सो अब हामी प्र्याक्टिकल वेमा कसरी गर्ने हो, अब ल्याबोरेटरीमा ल्याबमा कसरी प्रिपेयर गर्ने हो त्यो सिक्छौँ। सो हामीले यहाँनिर यो जुन चाहिँ टेस्ट ट्युब छ यसमा हामी के गरिदिन्छौँ भन्दा यहाँनिर हामीले NH4 plus Cl, oh sorry NH4Cl, this is ammonium chloride. So ammonium chloride र हामी के मिलाइदिन्छौँ यहाँनिर? क्याल्सियम हाइड्रोक्साइड मिलाइदिन्छौँ। सो यहाँनिर जे लेखेको छ त्यही हामीले सिधा यहाँनिर मिलाइदिने हो। अब के गर्छौँ, यहाँनिर हिट भनेको छ, सो हामी यसलाई हिट गरिदिन्छौँ यसरी। सो यसरी हामी यसलाई यहाँ लाइट उयो बालेर हिट दिएर हामीले यसलाई बर्न गर्न थाल्छौँ। अब बर्न गरेपछि के हुन्छ, हामीले बर्न गरेपछि के हुन्छ भनेर भन्दैछ क्याल्सियम क्लोराइड फर्म हुन्छ अनि वाटर फर्म हुन्छ भनेको छ। सो यो हाम्रो यो दुईटा जुन चाहिँ मिक्सचर छ अमोनियम क्लोराइड र क्याल्सियम हाइड्रोक्साइड, यो दुईटाको रियाक्सन हुँदा हुँदा हाम्रो के के फर्म हुँदो रहेछ? Calcium chloride, this is calcium chloride form हुन्छ अनि वाटर पनि फर्म हुन्छ अनि अमोनिया ग्यास पनि फर्म हुन्छ। सो यहाँ अमोनिया NH3 gas पनि फर्म हुन्छ अनि वाटर पनि फर्म हुन्छ। सो यहाँदेखि हाम्रो यो जुन चाहिँ क्याल्सियम क्लोराइड छ यहीँनिर बस्दै बस्दै जान्छ, तर वाटर त मोइस्चर फर्ममा हुन्छ किनभने बोइल गरेपछि त्यो ग्यासेस फर्ममा उडेर जान्छ। सो यो पनि हाम्रो के हो? अमोनिया हो। सो यहाँ मिक्सचर अफ अमोनिया र वाटर चाहिँ के हुन्छ, यो ट्युबबाट यसरी जान्छ, सिधा जान्छ। सो यहाँ गएपछि चाहिँ के हुन्छ, यहाँ आइपुगेपछि यहाँ आइपुगेपछि चाहिँ हाम्रो अमोनिया ग्यास छ अनि वाटर छ। सो यहाँ आएपछि के गर्छ, यो जुन चाहिँ हामीले यहाँनिर डल्लो डल्लो हालेको छु यसको नाम चाहिँ हो CaO, that is calcium oxide. So यो क्याल्सियम अक्साइडले चाहिँ के गर्छ, यसलाई क्विक लाइम पनि भनिन्छ। सो यो क्विक लाइमको काम चाहिँ के हो, यसले चाहिँ जति पनि यहाँ मोइस्चर जुन चाहिँ वाटर आएको छ नि H2O, त्यसलाई सबैलाई अब्जर्भ गरिदिन्छ र यो आफूसँगै राखिदिन्छ। अनि जुन चाहिँ अमोनिया ग्यास छ यसको डेन्सिटी चाहिँ लाइटर भएको कारणले यो बिस्तारै हुँदै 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 माथि यसरी निस्किँदै जान्छ। सो यहाँ बस्छ ammonium gas. So ammonia gas. अब के भयो भन्दाखेरि यहाँदेखि एयर पनि पस्दैछ, एयर पनि पस्दैछ। सो के हुन्छ भन्दाखेरि एयर र अमोनिया ग्यास हाम्रो यहाँनिर छ अरे। सो अमोनिया ग्यास चाहिँ हाम्रो एयरभन्दा लाइटर हुन्छ, एयरभन्दा हाम्रो यो लाइटर हुन्छ, डेन्सिटी कम हुन्छ भन्न खोजेको। डेन्सिटी भन्दा एक्ज्याक्टली तपाईँहरूले बुझ्नु होला, यो एयर चाहिँ लाइटर हुन्छ भनेर। यो एयर चाहिँ एयरभन्दा एमोनिया चाहिँ हाम्रो के हुन्छ, लाइटर हुन्छ भनेर। सो लाइटर भएपछि त यहाँनिर एउटा मैले ट्युब लिएँ, यसमा यहाँनिर केही कुरा लाइटर कुरा हाल्यो भने त लाइटर कुरा माथि बस्छ अनि जुन चाहिँ डेन्सर छ त्यो चाहिँ मुनि बस्छ। सो एयर र अमोनिया यहाँ मिक्स भएपछि के हुन्छ, एयर चाहिँ मुनि मुनि बस्दै जान्छ, मुनि मुनि बस्दै जान्छ अनि अमोनिया ग्यास चाहिँ यहाँ माथि कलेक्ट हुँदै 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 यसरी जान्छ। सो यहाँबाट हामीले अमोनिया ग्यास कलेक्ट गर्न सक्छौँ। अनि हाम्रो मेन फन्डामेन्टल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो हामी कुन चाहिँ मेथडले यसलाई कलेक्ट गर्छौँ भन्दाखेरि चाहिँ हामीले अमोनिया, म यसरी NH3 लेखिदिँदैछु। NH3 is collected by downward displacement of के हो भन्दाखेरि यो अमोनिया ग्यास त लाइटर भएको कारणले माथि गयो, सो ग्यास चाहिँ के आयो, मुनि आयो। सो हामीले यहाँबाट के लेख्न सक्छौँ भन्दाखेरि डाउनवर्ड डिस्प्लेसमेन्ट, मुनि के सर्यो, एयर सर्यो। सो हामीले डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर भन्नुको मतलब एयर चाहिँ मुनि मुनि बस्यो, अमोनिया ग्यास चाहिँ माथि गयो। सो यसरी हामीले यसलाई कलेक्ट गर्ने प्रोसेस हो इन the jar. So हाम्रो यो बेसिक फन्डामेन्टल चाहिँ यही हो। अब बेसिक फन्डामेन्टल पछाडि हाम्रो एक दुईवटा यसबाट क्वेसन सोध्ने पनि गरेको छ। जस्तो फर इक्जाम्पल यसको प्रिकसन्सहरू के के गर्ने भन्दाखेरि चाहिँ प्रिकसन्समा चाहिँ हामीले यो जुन चाहिँ एपरेटिस युज गर्दैछौँ यो चाहिँ एयर टाइट हुनु पर्यो, किनकि हावा लिक हुनु भएन यसबाट। अन्त यो जुन चाहिँ हिट दिँदैछौँ यो चाहिँ युनिफर्म फर्ममा दिनुपर्छ, हामीले युनिफर्मली दिनुपर्छ। अनि अर्को के भन्दैछ, gas jar should be dried. अब ग्यास जार चाहिँ किन उयो यहाँ ड्राई हुनुपर्छ भन्दाखेरि किनभने अमोनिया ग्यास जुन चाहिँ NH3 छ यो चाहिँ धेरै धेरै रियाक्टिभ हुन्छ वाटरसँग। रियाक्टिभ नभनौँ, it is very अब सल्युबल भइहाल्छ, यो मिक्स भइहाल्छ, वाटरसँग मिक्स भइदिइहाल्छ। सो वाटरसँग मिक्स भएको कारणले यसलाई कलेक्ट गर्नु अलिकति मुस्किल पर्छ। त्यही भएर चाहिँ हामीले के गर्नुपर्छ, ड्राई लिनुपर्छ जुनमा चाहिँ मोइस्चर कुनै पनि नहोस्। अनि हामीले अरू के के हुन्छ भनेर अब हामीले म्यानुफ्याक्चर अफ अमोनिया चाहिँ हामीले एउटा हेबर्स सिन्थेसिस भन्ने हुन्छ। हेबर्स सिन्थेसिस जहाँ पनि तपाईँले टर्म देख्नुभयो भने चाहिँ त्यो चाहिँ रिलेटेड टु अमोनिया हो। So this is the thing about ammonia gas, laboratory preparation of ammonia gas. यहाँ तपाईँहरूले अलिकति बुझ्नु भएन भने प्लिज भिडियो रिपिट गरेर हेर्नुहोला, प्लिज तपाईँहरूले बुझिहाल्नुहुनेछ। So if you like the video please like and subscribe. Thank you.